धमाधम यहाँ पाइप जोड्ने काम भइराखेको छ। मेयर साहब नाच्दै हुनुहुन्छ यहाँ। देख्न सक्नुहुन्छ यो दाताहरूले नै निर्माण गरिदिनु भएको यो योजना को पकुवा हो नि त,
सुरुदेखि पक्का हो, यहाँ सुरुमा यहीँ गऱ्यो, फेरि अहिले पनि गरिँदैछ, पहिलाकै याद आइरहेछ।
त्यो झझल्को आइरहेछ। सजिलो रहेछ तान्नु, गाह्रो।
गाह्रो नि। हजुर, खोलामा फेरि खुट्टा ठाउँमा हुँदैन, खोला तर्नु सकिँदैन हैन।
हामी 300 मिटर ठुलो पाइप छ, 6 इन्ची।
ठुलो पाइपमा ल्याउँछ। कति इन्चे? 6 इन्चेमा ल्याउँछौँ।
त्यसपछि हामी लगभग 15देखि 1600 मिटर चाहिँ हामी 4 इन्चीमा लान्छौँ।
जम्मा कति सय?
हाम्रो 1900 लगभग 2 किलोमिटर हजुर दूरी छ,
2 किलोमिटरको दूरी छ यो। यहाँबाट पकुवा खोलाको संरचना पनि मजाले देख्न सक्छौँ। ल
श्रमदानबाटै चलिरहेछ।
हजुर
र केही चाहिँ हाम्रो पाइप खरिदको विषयमा चाहिँ हामीले धरान खानेपानी बोर्डबाट टेन्डर आह्वान गरेका थियौँ अगाडि नै, 1-1.5 महिना अगाडि नै।
हजुर,
र यो टेन्डर मार्फत हामीले ल एकदम यो खरिद प्रक्रिया मिलाएर
प्रक्रियाद्वारा नै हो यो।
प्रक्रिया एकदम ओपन।
र साथीहरू यति बेला तल थकित मुडमा उहाँहरू बिसाइ पनि राख्नु भएको रहेछ। ओ सेट ला बिजोग भयो नि त सुरुवात गर्ने भन्ने,
यो 15-20 दिन कुरा भइरहेको थियो।
तर बाहिर चाहिँ फ्लाक्स भएको थिएन अहिले हो।
बाहिर किन फ्ल्यास गर्नु पर्यो? यो के गुरु?
है तेरिका। ल फाइनली यति बेलामा हाम्रो पाइप चाहिँ यही घना जङ्गलको घना बाँसको यो घारीबाट लगिने भन्ने खालको कुरा छ। धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। चिनो लगाउँदै लगाउँदै यहाँबाट यसरी आइसक्नु भएको छ। यहाँबाट पकुवा खोलाको संरचना पनि मजाले देख्न सक्छौँ। ल अत्यन्तै सुन्दर संरचना छ त्यहाँ। यिनीहरू पनि पुरै पहिरो जान आँटेका रहेछ। यसरी हुँदै पाइपलाई चाहिँ विस्तार गर्नको निमित्त सर्वे टोलीले अगाडि अगाडि सर्वे गरिसक्नु भएको छ। यसरी यति बेला म यो पाइप विस्तारको अन्तिम बिन्दुबाट चाहिँ यति बेला पकुवाको अत्यन्तै सुन्दर ट्याङ्कीतर्फ झरिरहेको छु। र साथीहरू यति बेला तल थकित मुडमा उहाँहरू बिसाइ पनि राख्नु भएको रहेछ। म यहाँदेखि नै झर्ने यति बेला निर्णय गरेको छु। सकिन्छ या सकिँदैन, साथीहरू झर्नु भएको रहेछ, सायद उहाँहरू झर्नु भएको ठाउँदेखि म झर्न सक्छु होला भन्ने एउटा हिम्मतका साथ यति बेला आइपुगेको छु। ओके भयङ्कर अप्ठ्यारो रहेछ। यस्तो छ दर्शकवृन्द, यो पहिरो गएको कारणले गर्दाखेरि यो ठाउँ पनि एकदमै भसभसे रहेछ। हामी तपाईँहरूलाई देखाउँछौँ यो पकुवाको दृश्य अत्यन्तै सुन्दर देखिएको छ। यो पकुवाको यो दृश्य निकै माथि पहाडमा भएको दृश्य जस्तै यति बेला हामी पाउन सक्छौँ। तर यसपालिको बर्खाकै कारणले सायद हो, यो भारी बर्सातको कारणले गर्दाखेरि यहाँ चाहिँ नि विडम्बना पहिरो गएको रहेछ। ओ सेट ल बिजोग भन्दा यार, दुःखद घडी यार, कस्तो यसले यार ठ्याक्कै यहाँ अल्झियो। तर मेरो ट्राउजर पनि छेद विच्छेद अवस्थामा बनाइदियो। तेरिका कस्तो रहेछ यो यार, बिजोग बनाए, बिजोग पनि यति बिजोग बनाए है। लुगा च्यातेर खत्तमै गरे नि दर्शकबिन। यार तेरिका यार, बिजोग बनाए, बिजोग बिजोग। यहाँदेखि नआएको भएदेखि नै हुने रहेछ। यो रुखले त खत्तमै गरे नि। छ्या, आहा, के गर्ने होला यसलाई? यसको उपाय के छ? यसलाई केलाउन सकिन्छ? भर्खर भर्खरै किनेको लुगा है, पकुवाले बिजोग बनाइदियो है तेरिका। ल फाइनली यति बेलामा पकुवाको यो ट्याङ्की नजिक नजिक यति बेलामा आइसकेको छु। अत्यन्तै निकै गाह्रो ठाउँ रहेछ यो, निकै गाह्रो ठाउँ रहेछ। बल्ल फाइनली आइयो। फाइनली यस्तो गाह्रो ठाउँ रहेछ यार यो। खै तेरिका खतम ठाउँ। दर्शकबिन निकै नै गाह्रो ठाउँबाट आएछु। लुगा पनि खत्तमै बनाइदियो, केही छैन। साथीहरू आएर यहाँ थोकै मारिराख्नु भएको छ,
झरौँ बिस्तारै बिस्तारै, झरौँ जाँठो उठेको झरौँ।
हेर त,
अब अहिले नगरौँ, यो आखिर केही बिग्रेको छैन।
निदाउनु भएको हो
भोलि लामो लामो केटाहरू ल्याएर माथि पाइप लगाएर जोडेर
टाउको दुखेको छ हौ सर।
ए हो।
पठाउनु मेन तार के नगर्नु।
अनि गङ्गा सर, पाइप त तल बस्यो, फेरि माथि छ सर्वे गरेको चाहिँ।
हजुर होइन, यो अहिलेलाई तत्काललाई यहाँ राखेको हो।
हजुर।
अब योभन्दा माथि अलिकति रुट सर्वे क्लियर हुँदैछ, केही हाम्रो प्राविधिक साथीहरूले हेर्दै हुनुहुन्छ रुटहरू।
ए
यो ऊ भइसकेपछि हाम्रो पाइपहरू भटाभट जोडेर जाने हो सर।
खास यो पाइपलाई चाहिँ हामीले माथि कार्की छापमा उतार्न पाएको भए सजिलो हुने थियो।
होइन, त्यहाँ बाटाहरू हेरियो, उतापट्टिको बाटो हेरियो, त्यहाँ चाहिँ खोलाले थुप्रो खोलेको रहेछ क्या सर। हामी चिन्ने डाँडाबाट पनि यो धेरै लामो रुट पर्छ नि सर।
माथि चिन्डे डाँडाबाट ल्याउन सक्दैन थियो।
अहिले त हामीलाई त के छ भन्दाखेरि यता तलबाट सानो यो पाइपलाई ठुलो पाइप हाम्रो व्यवस्थित भइसक्यो। अब 300 मिटर पाइप हामीले लगभग बिछाइसक्यौँ। र यो पाइप भनेको चाहिँ हाम्रो अब 10-15 जना केटाहरू बसेपछि ट्याक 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 गइहाल्छ क्या,
ए भनेपछि त्यत्रो समस्या भएन।
अब हुँदैन, केही हुँदैन, त्यो समस्या केही पनि छैन। अब हाम्रो रुटमा पाइप बसिसक्यो। अब यहाँदेखि यता रुट क्लियर गर्दै जान्छौँ हामीहरू। अब केही कुराहरू हाम्रो मेसासँग बसेर यो रुटहरू क्लियर गरेर यो भागबाट हामीले चाहिँ अगाडि बढाउँछौँ सर।
प्राविधिक टोलीहरू को को हुनुहुन्छ त्यहाँ?
प्राविधिक टोली हाम्रो खानेपानी बोर्डकै हुनुहुन्छ टिम, सुशान्त सर, सन्तोष भाइ लगायतको हाम्रो प्लम्बर ग्रुप सबै
सुशान्त सर? ए उहाँहरू हुनुहुन्छ। भनेपछि उहाँहरू के मेसिन सहित हुनुहुन्छ कि के छ?
मेसिन जिपिएस सहित। हजुर, उहाँहरू मुहानदेखि नै हाइटहरू मेन्टेन गर्ने, कति कहाँ लाने।
जिपिएस सहित? ए मेसिन सहित हो।
हजुर, मेसिन उहाँहरू यो डाँडा यता बस्नुभयो।
कहाँ पुग्नुभयो प्राविधिकहरू?
यो पहिले नै सर्वे भइसकेको छ सर हाम्रो।
पहिल्यै भइसकेको छ।
भइसकेको
भनेपछि माथि अहिले माथि यो विस्तार भएको पाइप हेर्दाखेरि ठुलो छ, यो आउँदै गर्दा सानो छ फेरि।
हजुर, यस्तो छ सर, मुहानबाट चाहिँ हाम्रो ठुलो पाइप स्वाभाविक रूपमा पानी हाइट मेन्टेन गर्नको लागि ठुलो पाइप हामीले लगाएको हो।
अह
ठुलो पाइप चाहिँ तपाईँकोबाट पानी पठाइसकेपछि यो पनि 4 इन्ची, 2 इन्ची मात्रै कम हो, यो पनि 4 इन्ची पाइप हो सर, त्यो 6 इन्ची हो, यो 4 इन्ची हो।
कोकाकै हो यो साइज होइन त?
हजुर, कोकाभन्दा एक ऊ चाहिँ 5 इन्ची हो, 5.5 नै हुन्छ, 140 हो।
कोकाकै साइज हो यो 5 इन्च। ए कोकाको योभन्दा ठुलो।
योभन्दा ठुलो हो, यो सानो हो। अब यसलाई चाहिँ हामीले त्यो त्यहाँसम्म हामीले पानी मुहानदेखि मजाले ल्याउँछौँ ठुलो पाइपमा।
कति मिटर, कति सय मिटरसम्म ल्याउँछौँ?
हामी 300 मिटर ठुलो पाइप छ, 6 इन्ची।
ठुलो पाइपमा ल्याउँछौँ। कति इन्च? 6 इन्चेमा ल्याउँछौँ।
त्यसपछि हामी लगभग 15देखि 1600 मिटर चाहिँ हामी 4 इन्चीमा लान्छौँ।
जम्मा कति सय?
हाम्रो 1900 लगभग 2 किलोमिटर हजुर दूरी छ।
2 किलोमिटरको दूरी छ। यो नापजाप भइसक्यो।
भइसक्यो।
यो कहाँ झर्ने? विष्णु ट्याङ्कीमा।
विष्णु ट्याङ्कीमा झर्छ।
विष्णु ट्याङ्कीमै झर्छ। यो विष्णु ट्याङ्कीको हाइट कति छ र यहाँ मुहानको हाइट कति छ?
460 मुहानको छ भन्ने कुरो आयो। 300 लगभग 350 55 कति लगभग छ अन्दाजी हाम्रो। मैले चाहिँ राम्रै छ, राम्रै छ सर।
ए भनेपछि ग्राभिटी फ्लो राम्रै रहेछ। राम्रो छ। कोकाको जस्तो होइन रहेछ।
होइन होइन छैन।
कोकाको त जादुले ल्या जस्तो हो नि होइन?
कोका त अब धेरै चाहिँ तपाईँको चाहिँ नि
कोकाको त हेड त कति नै रहन्छ नि त खास त होइन,
छैन। तर अब अहिले दोस्रो पाइपलाइनको चाहिँ फेरि हेड अलि माथि।
माथि छ।
हजुर,
त्यसको ग्राभिटी फ्लो चाहिँ निकै माथि छ।
माथि छ सर।
अब मेयर साहब पनि युके जाने कुरा छ होइन, बिचमा श्रमदान पनि हुँदैन होला, चाडपर्वले पनि झ्याप्पै छोपेको छ।
हजुर,
के हुन्छ यो चाडपर्वभित्र त अब काम हुँदैन होला 23 गतेसम्म।
यो हाम्रो 23 गतेसम्म काम हुन्छ सर। हजुर, यो रेगुलर हाम्रो काम हुन्छ। हाम्रो खानेपानीको टिम छ, हाम्रो टिम लागिसकेपछि त्यस्तो ऊ छैन। बिचमा कोही श्रमदाताहरू आउनुभयो भने उहाँहरूलाई welcome छ है।
ए आयो भने पनि ठिक छ।
तर हाम्रो टिम लाग्छ, हाम्रो प्लम्बर टोली, प्राविधिक टोली लगायत हाम्रो टिमहरू सबै आउँछौँ हामी।
हजुर।
र त्यो अनुसार हामी 23 गतेसम्ममा हामी धेरै काम गरिसकेका हुन्छौँ र त्यसको 4-5 दिनको ग्याप पछाडि फेरि हामी लगत्तै थालिहाल्छौँ।
अब यो पाइपहरू खरिद गर्नुपर्छ होला, यो चाहिँ कसरी गरिराख्नु भयो?
यो खरिद अहिले हाम्रो धरान खानेपानी बोर्डबाटै हो सर, बोर्ड।
व्यवस्थापन बोर्डकै हो यो है? ए यो खानेपानी व्यवस्थापन बोर्डकै हो।
हजुर,
यसलाई यो संरचनालाई निर्माण गर्नको लागि चाहिँ श्रमदाताले पनि गर्छ
होइन, यो हाम्रो चाहिँ बिछ्याउने क्रममा, ओसार पसार गर्ने क्रममा उहाँहरूले खानासानाको म्यानेजमेन्टहरू श्रमदानबाटै आइरहेको छ।
आइरहेछ।
अब अहिले हाम्रो यो खाना पाकिरहेको होला, श्रमदाताहरू आउनु भएको छ, पानीहरू ल्याउनु भएको छ, ती यावत कुराहरू श्रमदानबाटै चलिरहेछ।
हजुर
र केही चाहिँ हाम्रो पाइप खरिदको विषयमा चाहिँ हामीले धरान खानेपानी बोर्डबाट टेन्डर आह्वान गरेका थियौँ अगाडि नै, 1-1.5 महिना अगाडि नै।
हजुर,
र यो टेन्डर मार्फत हामीले ल एकदम यो खरिद प्रक्रिया मिलाएर
प्रक्रियाद्वारै नै हो यो।
प्रक्रिया एकदम ओपन, हाम्रो त देशव्यापी रूपमा हाल्न पाउँछ यो PPMO भन्छ, त्योबाट अनलाइन बिडिङ
ए यो भनेपछि मेयर साहबले एकैछिनमा निर्णय गरेको कुरा होइन यो।
हुँदैन त्यस्तो। त्यो हाम्रो खानेपानी बोर्डको खरिद प्रक्रिया ऐन अनुसार, जुन कानुन अनुसार प्रक्रियागत तरिकाले हुन्छ।
तर मेयर साहबले आजै सुरु गर्नुभयो, आजै हामीले चाहिँ थाहा पायौँ के कस्तो अचम्म।
होइन, यो कुरा चाहिँ हाम्रो 1.5-2 महिना अगाडिदेखि नै स्ट्रगल गरे।
जस्तो तपाईँहरूलाई चाहिँ रहेछ थाहा रहेछ, तपाईँहरू कर्मचारीहरूलाई थाहा छ, खानेपानी कर्मचारीहरूलाई होइन, तर हामीलाई चाहिँ थाहा थिएन।
हजुर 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 हजुर।
अघि त्यहाँ अगाडि सुरुमै आएर ब्रिफिङ गर्नु पनि अप्ठ्यारो भइरहेको थियो,
होइन, उहाँले अगाडिदेखि नै हाम्रो खानेपानी बोर्डको अध्यक्ष उहाँ हो।
बाहिर चाहिँ फ्लास गर्नु भएको रहन्छ।
होइन, यो अब कस्तो हुन्छ भने काम सुचारू नभइकन, हाम्रो आफ्नो टार्गेट नभइकन धेरै सूचनाहरू पनि हामी गर्दै हिँड्दैनौँ। हाम्रो खानेपानी बोर्डको आफ्नो नियमपूर्वक हामी हिँडिरहेका हुन्छौँ। र त्यसैले गर्दाखेरि के छ भन्दाखेरि यो पाइपहरू हाम्रो खरिद प्रक्रिया सबै प्रक्रिया पुगिसकेर उनीहरूले डेलिभरी गर्ने, हाम्रो जब पत्र बन्छ उनीहरूले दिनुहोस् पाइप भनिसकेपछि हाम्रो बल्ल पाइप आउँछ नि, यति जति पाइप आउँछ भन्ने हामीलाई थाहा हुन्छ। त्यो अनुसार हामीले रुट तयार गरेर हाम्रो योजना अनुसार भएको छ।
खानेपानी व्यवस्थापन बोर्डकै कोषबाट हो नि त खरिद त यो।
हजुर हजुर,
भनेपछि यो टेन्डर चाहिँ हो कि होइन? यो
टेन्डर ओपन नि टेन्डर।
टेन्डरै हो यो।
हजुर ओपन। हाम्रो यो 1.5-2 महिना अगाडि नै टेन्डर आह्वान गरेका थियौँ।
अनि गर्दाखेरि चाहिँ अब यसलाई यो संरचना निर्माणको लागि चाहिँ टेन्डर आह्वान गरेपछि त ठेकेदारले गर्ने होइन र?
होइन, यस्तो टेन्डर आह्वान भनेको हाम्रो जम्मा पाइप खरिदको, जस्तो हामीलाई 2 किलोमिटर पाइप लाग्ने भयो, यहाँ हामीले नाप्यौँ जोख्यौँ, प्राविधिक टोलीले नाप्छ, त्यसपछि के कति पाइप लाग्छ, कुन कुन इन्चको त्यो साइजहरू हाम्रो सबै इस्टामेट अनुसार पुगेर अफिसमा जान्छ, अफिसबाट हाम्रो इस्टामेट हुन्छ। इस्टामेट सदर भइसकेपछि अहिले हामीले सामान खरिद खानेपानी बोर्डबाट गर्ने, टेन्डर आह्वान गरेर गऱ्यौँ।
ए
त्यसपछि काम कसरी गर्ने भन्ने कुरा श्रमदाताहरू पनि आएर आफ्नो स्वइच्छाले सहयोग गरिराख्नु भएको छ। त्यसपछि खानेपानीका प्लम्बरहरू, हाम्रा चाहिँ ज्यालादारी कर्मचारीहरू हाम्रो लगायतको 3 लाख
भनेपछि टेन्डर भनेपछि खरिद टेन्डर चाहिँ रहेछ होइन त
खरिद, यो सामान खरिद टेन्डर,
यो निर्माण टेन्डर चाहिँ होइन, खरिद टेन्डर चाहिँ हो।
निर्माण टेन्डर होइन, खरिद टेन्डर एकदम कानुनसँग।
यो विधिवत ढङ्गबाटै चलेको छ।
कुनै पनि हाम्रो के छ भन्दाखेरि हामीले खरिद गर्दाखेरि प्रक्रियागत ढङ्गले चल्नुपर्छ। सबै कुरा हामीले कानुन अनुसार नै खरिद प्रक्रिया नियमावली अनुसार जानुपर्छ।
हजुर।
कुन नियमावलीले कुन खरिद प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा त्यो हामीमा सबै कुरा कानुन अनुसार गर्ने हो।
अब बिचमा चाडपर्व पनि छ, तपाईँहरूको पक्कै पनि टार्गेट होला होइन, यति समयमा सक्ने र यति समय पछाडि चाहिँ उपभोक्ताहरूलाई चाहिँ पानी खुवाइसक्ने भन्ने खालको पनि होला नि त।
हजुर,
कहिलेतिर सकिने, कहिलेसम्म सक्ने?
हो, त्यो छ हाम्रो, त्यो छ, त्यो हामी अब तपाईँलाई केही समय पछि अर्को उसमा भन्नु होला सर, होइन? किनभने हामीले चाडपर्वले पनि नजिक आएको छ, होइन? त्यो चाडपर्व थिएन भने हाम्रो छिट्टै हुन सक्थ्यो, केही दिन हाम्रो स्थगित हुन सक्छ। यो दसैँ जस्तो चाडपर्वमा अब सबै आफ्नो चाहिँ नि पर्वमा व्यस्त हुन्छन्, होइन?
हजुर। हो, महान चाडपर्वमा त अब
त्यसैले गर्दाखेरि यसलाई हामीले भरिसक छिट्टो नै सक्ने भन्ने हाम्रो टार्गेट हो, तर केही समय लाग्न सक्छ। तर हाम्रो स्वाभाविक रूपमा यो प्रक्रिया सबै भइसकेर हाम्रो पाइप झरेर हाम्रो लगभग जडान भइसकेपछि छिट्टै पानी झर्छ।
पकुवाको भाग 2 भन्न मिल्छ यो
पकुवाको पहिलो जुन श्रम अभियान लगायतको चाहिँ नि यो थालनी हाम्रो मेयर साहबको भिजन अनुसार पहिलो प्रोजेक्ट थियो है।
थियो।
त्यो पछि अब अहिले यो दोस्रो प्रोजेक्ट पनि आयो। अब यसलाई अहिले स्वाभाविक रूपमा मेयर साहबले के भन्नुहुन्छ त्यो उहाँले नै नामकरणहरू गर्ने कुरा उहाँले नै गर्नुहुन्छ।
हजुर हजुर।
अब हामीले चाहिँ स्वाभाविक रूपमा धरान खानेपानी बोर्डबाट चाहिँ हामीले यो स्रोत जोड्न खोजिरहेको।
दोस्रो योजना अहिले पकुवा कोकाको चाहिँ कस्तो छ अहिले? दोस्रो योजना चाहिँ
कोकाको स्थिति हाम्रो पहिलो प्रोजेक्ट सक्सेसफुल छ, अहिले पानी विष्णुदोङमा झरिरहेको छ हाम्रो 24
झरिराखेको छ। बिचमा यत्रो हुन्छ नि बाढी पहिरो आयो, बिचमा कस्तो क्षति कस्तो रह्यो त्यो?
होइन। बिचमा हाम्रो हिउँदाको रेनी सिजनमा अलिकति केही मात्रामा डढेलोको कारणले क्षति भएको हो, त्योभन्दा पछाडि हाम्रो केही पनि क्षति भएको छैन।
भनेपछि हिउँदामा चाहिँ डेन्जर रहेछ, बरु बर्खामा ठिक लाग्यो त म त
हजुर हजुर, बर्खामा हाम्रो पानी पनि राम्रो चल्छ।
तपाईँले भन्दै गर्दा त
हिउँदामा चाहिँ अलिकति खडेरीमा व्यापक रूपमा जङ्गल रुट भएकोले अब त्यसलाई हामीले पुर्न पनि सुरु गरिसकेका छौँ, केही समय लाग्न सक्छ। तर यो चाहिँ स्वाभाविक रूपमा हाम्रो हिउँदामा भन्दा पनि बर्खामा चाहिँ हाम्रो धेरै राम्रो चलिरहेछ।
बर्खामा कुनै कुनै ठाउँ पहिरोले खिचे खिचेन
हजुर, हाम्रो कुनै बेला रुखसुख ढल्ने, पहिरो आउने त्यो हाम्रो स्वाभाविक रूपमा कहिलेकाहीँ हुन्छ नै, हेर्नुहोस् है।
हुन्छ।
तर हाम्रो हिउँदा बर्खा कुनै पनि हामीले पानी चाहिँ टुटाएको छैनौँ, एक दिन दुई दिन मेन्टेन गर्न लाग्छ, त्यसलाई हामी सुचारू गरेर हाल्छौँ।
गरेका छौँ।
हजुर,
कतिको लाभान्वित छन् त त्यो कोकाको?
जनता त सिधै लामो छ नि, तपाईँको 4देखि 4 इन्ची पानी हाम्रो 24 घन्टा झर्छ नि, बिना लाइन, बिना तपाईँको चाहिँ नि ऊ ग्राभिटी फोल्लोमा झरेको हुन्छ।
24 घन्टा झर्छ ग्राभिटी फ्लोमा,
त्यसलाई हामीले कुनै बेला बिग्रिँदा मर्मत गर्नु पऱ्यो, अरू कुनै टेन्सन छैन।
24 घन्टा झर्छ।
24 घन्टा, 24 घन्टा झरेर पानी त अब आइ नै रहन्छ, तपाईँको 7-8 लाख लिटर 24 घन्टामा जम्मा हुन्छ।
24 घन्टा झर्दा त पानी त फेरि धेरै नै हुन्छ, जम्मा हुन्छ।
हजुर, हस् हस् हस्, ओके।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो खानेपानी व्यवस्थापन बोर्डका स्टोरका प्रमुख हुनुहुन्थ्यो दर्शक महानुभाव गङगा भट्टराई। यति बेला उहाँसँग कुराकानी गऱ्यौँ। आधिकारिक व्यक्तित्व नै हुनुहुन्छ उहाँ, खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी हुनुहुन्छ र विशेष गरेर चाहिँ यहाँ कसरी हामीले यो योजनालाई चाहिँ अगाडि बढाउँछौँ भन्ने गुरु योजना पनि समग्रमा छोटकरीमा यति बेला उहाँले हामीलाई बताइ नै सक्नु भएको छ। दर्शक महानुभाव, हामी अब अलि अगाडि जान्छौँ र सम्पूर्ण पाइपहरूलाई चाहिँ यसरी यहाँ बिछ्याउने काम, ठाउँ ठाउँमा ल्याउने काम भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तलसम्म नै छ पाइप। यसरी ठाउँ ठाउँमा चाहिँ बिछ्याउने काम यहाँ भइसकेको छ र यहाँदेखि अर्को पाइप चाहिँ माथि यहाँसम्म आइपुगेको छ। अघि तपाईँलाई मैले देखाएँ, यही डिलमा मेरो लुगा नै च्यातियो। यहाँदेखि चाहिँ अब चाहिँ विस्तार गर्ने भन्ने खालको कुरा छ उहाँहरूको। अब हाम्रो खानेपानी व्यवस्थापन बोर्डकै कर्मचारीहरू छन्, यतिसम्म श्रमदाताले ल्याइदिएपछि त हामीलाई पनि केही सहज भइ नै हाल्छ, सहज हुन्छ, सुलभ हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ। दर्शकबिन, यो पकुवाको यो पाइपलाई चाहिँ कोखा खोलादेखि क्रसिङ गर्दाखेरि निकै डेन्जर मानेका थियौँ, हामीले डराएका थियौँ, ओहो कसरी सम्भव हुन्छ होला, ओहो यत्रो काम गरियो यार, यत्रो ठुलो काम पनि गरियो, सम्भव हुने रहेछ भनेर हामीले निकै आश्चर्य ढङ्गबाट हामीले हेरेका थियौँ। तर कोखा पुग्दै गर्दाखेरि कोकाको योजना हेरेर यो त साँच्चीकै मतलब आफ्नो घरको गुरेन हुन्छ नि, घरको आँगनमा सामान्य एउटा बाटोमा बगेको खोलामा यसो सामान्य तरिकाले टुचनबाट लगाइएको पाइप जस्तो नै यति बेला महसुस भइराखेको छ दर्शक महानुभाव। र त्यति बेला चाहिँ यो ठाउँहरू पनि निकै डेन्जर छ, आम्मामा यस्तो काम गरियो यार भन्ने खालको म आफूलाई पनि लाग्थ्यो, पक्कै पनि श्रमदाताहरूलाई लाग्थ्यो, अगुवाहरूलाई लाग्थ्यो नै होइन, किनभने ठाउँ त ठिक ठिकै डेन्जरै हो। तर कोकामा त यो ठाउँको चाहिँ बाउहरू थिए होइन, त्यहाँदेखि झरियो भनेदेखि आइया र आत्था भन्ने स्थितिहरू थिएनन्। त्यस्ता ठाउँहरूबाट चाहिँ नै पाइपहरू विस्तार गरेर ल्याउँदाखेरि चाहिँ लाग्दैछ यो दृश्य हेर्दाखेरि त्यो त चान्चुनी मामुली रहेछ, सामान्य रहेछ दर्शकबिन। र यसरी श्रमदाताहरूले पाइपहरूलाई चाहिँ ठाउँ ठाउँमा विस्तार गर्ने काम गरिसक्नु भएको छ। यसलाई नै पछि अब माथि रिमुभ गरेर उहाँहरूले यहाँदेखि लिएर जानुहुनेछ र श्रमदाताकै आवश्यकता यदि पर्यो भनेदेखि पकुवाको त यहाँ छ, यहाँदेखि विस्तार गरिएको छ होइन, लगिनेछ पक्कै पनि। दर्शकबिन, हामी यति बेला साबुन फ्याक्ट्रीतर्फ जाँदैछौँ। दर्शकबिन, यति बेला हामी यो पाइप भित्ता भित्ता देखिरहेका छौँ, सबै पाइपहरू। अनि भित्ता भित्ता मात्रै राखियो त यो
यो माथि जान्छ नि सर,
श्रमदाताहरूले त अघि नै सकेछ नि भित्तामा राखेर।
भएछ यो माथि जान्छ। यो पहिलेको पाइप त्यही हो सर, हाम्रो पानी
तर त्योभन्दा त माथि जान्छ नि, माथि जान्छ नि।
त्योभन्दा केही माथितिर जान्छ।
ए हो, ए ल, यो पाइपहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
हजुर
यहाँ सबै पाइप यसरी यो भित्ता भित्तामा उहाँहरूले सट्टै सक्नु भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला सबैजना श्रमदाताहरू तल मेयर साहबले नचाहिराख्नु भएको रहेछ। पाइपलाई यसरी यहाँ विस्तार गरिएको छ। त्यहाँनिर दर्शकबिन, यति बेला हामी आइपुग्यौँ जहाँ पाइप चाहिँ जडन गर्दै गरेको स्थानमा। यति बेला अघि हामीले यहीँदेखि सुरुवात गरेका थियौँ। यहाँ नाचगान भइराखेको रहेछ। यहाँबाट ल धमाधम यहाँ पाइप जोड्ने काम भइराखेको छ। मेयर साहब नाच्दै हुनुहुन्छ यहाँ। यति बेला यहाँबाट अघि चाहिँ उँभो पाइप लिएर जाने भयो काम भइराखेको थियो भने अहिले चाहिँ तलबाट ओह्रालो लाने काम भइराखेको छ। कमिलाले जस्तै। ल दर्शकबिन, यति बेला धमाधम पाइप यहाँबाट चाहिँ लाने काम भइराखेको छ।
सक्दैन पुग्ने बेला भयो नि होइन।
यसरी धमाधम कमिलाले जस्तै यति बेला यो पाइपलाई विस्तार गर्ने स्थानतर्फ चाहिँ यति बेला लिएर गइराख्नु भएको छ। यति बेला पक्को खोला क्रस गर्दै हुनुहुन्छ उहाँहरू। ल रमाइलो छ दर्शक। धरान आफैमा एउटा सुन्दर सहर हो, अझ श्रमदानको सहर, श्रमदान गर्ने सहरको रूपमा अझ चाहिँ चिनिएको छ। अहिले जङ्गल छिराउँदै हुनुहुन्छ यसरी। र पकुवा खोलाको यो ऐतिहासिक ट्याङ्की, अत्यन्तै सुन्दर ट्याङ्की छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हो माथि, माथि पुगिसक्नु भएछ होइन?
माथि केटाहरू पुग्यो माथि। माथि केटाहरू कस्तो जोसिलो छ क्या, हेर न जोसिलो छ।
आमामा, ल हेर्नुहोस् त, जोसिलो है। यो दोस्रो योजना कस्तो लागिरहेछ तपाईँलाई?
यो दोस्रो योजना यो अपरझट परेको योजना हो। यो रमाइलो हुन्छ नि, के कस्तो हो सब जान्छ दाजुभाइ
दोस्रो योजना किन आयो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो?
यो अब यो छोटो पनि हुने भयो, पाइप छोटो हुने भयो, नबगाउने भयो, त्यसले गर्दा हो
बर्खाको पानीलाई चाहिँ हामीले यहीँदेखि खान सक्ने भयौँ,
सक्ने भयौँ। अब चाहिँ
तल चाहिँ पम्पबाट हामीले तान्न नपर्ने भयो।
पम्पबाट तान्नु पर्थ्यो,
हामीले त यो लाखौँ करोडौँको पानी त यहाँ खेर गइरहेको छ नि त, तर हामीले के गर्दैछौँ, बर्खामा पनि तलदेखि बिजुली खपत गरेर तानी राखिएको अवस्था छ।
तल तान्नु पर्यो, तान्नु पर्दैछ, तानेर
हो, बर्खामा यहाँको पानी खाने, हिउँदमा चाहिँ तलको पानी खाने, त्यो यो गुरु योजनाको साथ मेरो साहब आउनु भएको छ।
यो प्रसाद भाइ ऊ यहाँ फेरि पाइप आयो त भन्नु त, त्यसलाई उता लाने फेरि कहाँ लाने हो त्यहीँ। त्यस्तो हो यो। अब यो के भने यो अब जनताको पैसा हो होइन, श्रमदान हो है, श्रमदानको सबैले चाहत छ, चाहेको छ। अनि त्यसले गर्दाखेरि अब कहाँ सजिलो त्यहीँ गरिहाल्छ क्या, कसैलाई सोध्नु परेन। इन्जिनियर चाहिँ चाहियो, इन्जिनियर चाहिँ चाहियो।
हजुर हजुर। कति बेला थाहा पाउनुभयो यो योजना चाहिँ यहाँ सुरुवात गर्ने भन्ने?
यो 15-20 दिन कुरा भइरहेको थियो,
तर बाहिर चाहिँ फ्लाक्स भएको थिएन अहिले हो।
बाहिर किन फ्ल्यास गर्नु, जानु पऱ्यो नि त। अस्ति घुम यताबाट थियो भने अब यताबाट चाहिँ सर्टकट पनि भयो, पहिरो लाने, पहिरो जाँदैन क्या यो।
अहिले त सर्टकट रहेछ यो छ त, यो कार्की छाप हुँदै लाने रहेछ होइन? हो
अब धेरै रोकिन्छ पहिरोहरू। अब त्यो डढेलोको त्यो पनि यहाँ डढेलो त्यति लाग्दैन,
हजुर हजुर। यहाँ त यति त पुर्न पनि सक्छौँ, कुन ठुलो कुरा हो नि।
पुर्न सक्छ, सजिलो पनि छ। तर यो पानी चाहिँ लास्टसम्म हुन्छ, धेरै पाइप लङ लास्टिङ हुन्छ।
हो
अब यस्तो हो नि, गर्दै जाँदा थाहा हुँदै जान्छ।
हो
सरकारी बजेट र त्यो गर्ने भएको चाहिँ प्लानिङ गर्नु पर्थ्यो, सोच्नु पर्थ्यो, धेरै टाइम लाग्थ्यो।
हजुर हजुर।
त्यो सरकारी बजेट होइन, अनि जनताको चाहना अनुसार र त्यो अनुसार काम भएको। अनि अब यो त छिटो पनि भयो, राम्रो पनि भयो।
अस्ति सुम्निमा पारुहाङ हामीले रोक्नुपर्ने अवस्था किन बाध्यता भयो भने बर्सातको कारणले गर्दाखेरि होइन, तर त्यहाँनिर मान्छे नै आएन अथवा दर्शकै आएन, त्यो भएर कार्यक्रम रोक्यो हर्क साम्पाङले भन्ने खालको कुरा छ, त्यो हो?
यस्तो हो। ए त्यो होइन, त्यो होइन, त्यो कदापि होइन। त्यो त के छ भने लगभग लगभग हाम्रो टिकट चाहिँ गइ पनि छैन। तर के छ भने यो यङ केटाहरूको हो क्या यो, त्यहाँ जहिले पनि भिड चाहिँ कस्तो हुन्छ भने नि, ठ्याक्क 8 बजीदेखि मात्रै भिड हुन्छ।
हजुर
त्यो त्यहाँहरूको लागि चाहिँ, दाजुभाइको लागि चाहिँ त्यो टिकट बेग्लै राखिरहेको थियौँ क्या।
हजुर।
त्यो भिडो हुन्छ, त्यो केही होइन। त्यो चाहिँ के हो भने अब नयाँ नयाँ सामान ल्याएको इलेक्ट्रिक सामान थियो, अनि पानी झरेर त्यो अब केही मान्छे त्यो मात्रै पड्के त के भने मान्छे के हुन्छ भनेर त्यो चाहिँ त्यस्तो भएको। अपरझट त्यस्तो कुनै ठुलो ऊ होइन, ठुलो हो, गर्नु ठुलो हो, तर त्यो के होइन हुन्छ क्या।
त्यो चाहिँ मान्छेले रुँदैन भने पछि रोग गरिन्छ काम। अब किनभने अब पूर्ण राई त्यो उनीहरूको चाहिँ अब कता कता प्रोग्राम छ नि त, त्यसले गर्दाखेरि अप्ठ्यारो पऱ्यो नि त, फेरि प्लानिङ गर्नु परेको हुँदा टाइमकोमा आएको हो।
ओहो, हुन्छ। अरू कुरा केही भन्नु मन लागेको छ तपाईँलाई?
अरू केही छैन, ठिक छ। यो अलिअलि गाईको कुरा सुन्यो, यो चाहिँ उहाँहरूले कुरा नगरिदियोस् भन्नु खोजेको, त्यति मात्रै हो। सुम्ने पारोको विषयमा टाढा कुरो केही नभनिदियोस् होइन। यो अपरझट परेको हो, अब पहिरो गइरहेछ, कहाँ के भइरहेछ, ठुल्ठुलो संजोग परेको हो। त्यो फेरि हाम्रो प्रोग्राम हुन्छ। ल ल यहाँ अब के भयो भाइहरू हाम्रो
दर्शकबिन यति बेला उहाँहरू निरन्तर काम गरिराख्नु भएको छ। दर्शकमान देख्न सक्नुहुन्छ यो दाताहरूले नै निर्माण गरिदिनु भएको यो योजनालाई यति बेला यो खालको छ। यहाँ ड्याम बनाइएको छ, यो संरचना छ, यो सहज हिसाबमा यहाँ भेलबाडी नपरोस् भन्नको लागि अनि यहाँ पनि ड्याम बनाइएको छ र श्रमदानबाट निर्माण गरेको दर्शकबिन पहिलो इन्टेक चाहिँ यो नै रहेको छ। एउटा नमुना इन्टेक हो यो। यो सायद यसलाई संरक्षित गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने पहिलो श्रमदान पकुवादेखि जन्माइएको थियो र पकुवाको पनि यही नै इन्टेकबाट चाहिँ श्रमदानको सुरुवात भएको थियो। यसलाई चाहिँ ऐतिहासिक रूपमा चाहिँ संरक्षित गरेर राख्नुपर्ने यति बेला हामी सबैले चाहिँ यसलाई चाहिँ त्यो गर्नुपर्ने देखिन्छ। दर्शकबिन यति बेला यस पाइप यसरी उहाँहरूले उँभो तानेर लिएर गइराख्नु भएको छ र अनि तल अत्यन्तै सेन्टपिट सहितको ट्याङ्की पनि रहेको छ र सलल कोका सरी पकुवा खोला बगिरहेको छ। नतिजा सर नमस्कार।
नमस्कार हजुर।
फेरि श्रमदानतिर ब्याक हुनुपर्ने स्थिति आयो।
हजुर हजुर,
पाइपतिरै श्रमदान त श्रमदान भइरहेछ, पाइपतिर कस्तो लागिरहेछ आज?
पाइपतिर एकदम खुसी लागेको छ, रमाइलो लागिरहेछ, पहिलाको याद आइरहेछ।
तपाईँहरू त यहाँ श्रमदान जन्माउने नै तपाईँहरू हो नि त, पकुवा हो नि त,
हजुर हजुर, सुरुदेखि पक्का हो, यहाँ सुरुमा यहीँ गऱ्यो, फेरि अहिले पनि गरिँदैछ, पहिलाकै याद आइरहेछ, रमाइलो भइरहेछ।
त्यो झझल्को आइरहेछ, रमाइलो भइरहेछ।
हजुर,
थप यही काम अन्य ठाउँमादेखि फाल्टो रमाइलो हुन सक्थ्यो होला, तर पहिला श्रमदान जन्माएको ठाउँ भएको हुनाले अलिकति विशेषै लागिरहेको नै हुनुपर्छ।
अह विशेष लागिरहेको छ, जस त्यही पहिलाको उत्सुकता छ भनौँ न, होइन? रमाइलो भइरहेछ, सबैजना आउनु भएको छ, खुसी लागिरहेछ। अब फेरि पानी थपिँदैछ होइन, खुसी नै रमाइलो छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हामी यो काममा छौँ, धेरै यो कुरा गर्ने राख्ने अवस्था छैन दर्शक। ल दर्शकबिन यति बेला विभिन्न टिएलओबाट पनि आउनु भएको छ उहाँहरू। बरपिपल 34 घरे टोल विकास संस्थाबाट पनि आउनु भएको छ उहाँहरू। पाइप कतिको सजिलो रहेछ तान्नु?
गाह्रो नि।
गाह्रो?
हजुर, खोलामा फेरि खुट्टा ठाउँमा हुँदैन, खोला तर्नु सकिँदैन होइन। अनि चप्पल बगाएर रमाइलो त सबैजनामा काम गर्दाखेरि रमाइलो हुन्छ, तर गाह्रो त गाह्रै हो।
एक हिसाबले रमाइलो त छ न त। एकचोटि ल्याइसक्नुभयो, यही ल्याउनु भएको होइन?
यो हो हामीले ल्याएको। हजुर,
34 घरे टोल विकास संस्था वडा नम्बर 11बाट आउनु भएको छ दर्शक उहाँहरू।
टोल
यो पानी खाने पनि तपाईँहरूले नै हो।
हामी नै हो।
ल लु दर्शकबिन यति बेला यहाँबाट पाइपलाई पुनः विस्तार गर्ने स्थानतर्फ यति बेला लिएर जाने काम भइराखेको छ।